अबको यो समय हो कार्यक्रम मनका कुराको। नमस्ते, अभिवादन। रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम मनका कुराले उपस्थित भएकी छु म अम्बिका। हजुर, 96.1 मेगाहर्जको तरङ्ग मार्फत हामीलाई सुनिरहनु भएको छ। नेपालगञ्ज, धनगढी र पोखरा वरपर भने 101.8 मेगाहर्जमा हामीलाई सुनिरहनु भएको छ। त कार्यक्रम मनका कुरामा तपाईँकै मनका कुराहरू रहँदै आएको छ, तर पनि हामी कहिलेकाहीँ भने कार्यक्रमलाई चाहिँ प्रत्यक्ष रूपमा हामी तपाईँका इमेलहरू, पत्रहरू होइन मात्र नलिई हामी फोन मार्फत पनि तपाईँका मनका कुराहरू लिने गर्छौँ। अब आउन लागेको दीपावली छ, तसर्थ दीपावलीको शुभकामना अग्रिम यहाँलाई सबैलाई। दीपहरूको प्रज्वलनले जसरी सहर अनि घर रमाइलो, राम्रो, सुन्दर देखिन्छ, त्यसै गरी मनको दियो जलाउन सक्यौँ भने सुन्दरता त्योभन्दा बढी अरू केही छैन भनेर भन्छन्। त्यसैले मनको दियो हामी सबैले जलाउन सकौँ र हरेक कुरालाई सकारात्मक ढङ्गले लिन सक्यौँ भने जीवन सुन्दर मात्र बन्दैन, मिठासले भरिन्छ पनि। तसर्थ दीपावली तपाईँको लागि कस्तो हुनुपर्छ जस्तो लाग्छ? छोटो मिठो कुराकानी गर्नको लागि 5541 905 अनि 5541 906 यो दुईवटा टेलिफोन लाइन यहाँको लागि खुल्ला गरेको छ। हामीलाई दीपावली कस्तो हुनुपर्छ, कृपया आफ्नो ती मनका कुरा छोटो मिठो तरिकाले राखिदिनु हुन आग्रह गर्दै अहिलेलाई पनि एउटा गीत राख्न चाहन्छु, जुन गीत मैले लेखेको छु हिन्दी मुभी कसमे वादेबाट, जुन शीर्षक गीत रहेको छ है, लता र किशोरको आवाजमा छ। जति हामीलाई मनपर्छ, आशा छ तपाईँलाई पनि त्यति नै मनपर्छ। हामी यस अर्थमा भन्दैछौँ, प्रविधिमा सहयोग पुर्याउने नवराज पनि भन्दै हुनुहुन्थ्यो कि यो गीत साँच्चै नै सुन्दर छ, मिठो छ। त्यसै गरेर समाचार शाखाकी भर्खर बाहिर हुनुभएकी एक साथीले पनि भन्दै थियो आजको मेरो फर्स्ट सङ यो भन्दाखेरि, आज मैले बजाउन लागेको यो मेरो पहिलो गीत हो भन्दाखेरि वाउ दिदी राम्रो गीत भनेर। यसर्थ हामी सबैलाई मन परेको गीत मलाई आशा छ यहाँलाई नै मनपर्नेछ। त पहिलो साङ्गीतिक सौगात स्वरूप स्वीकार्नुहोस्। हजुर, हामीले सुरुवातमै भनिसकेका छौँ, आज तपाईँका मनका कुरा दीपावलीको लागि के कस्तो हुनुपर्छ दीपावली, तपाईँको त्यो मनका कुरा भन्न सक्नुहुन्छ। 5541 905 अनि 5541 906 हाम्रो टेलिफोन लाइन यहाँको लागि खुल्ला गरेको छ। यसर्थ म 5541 905को लाइनमा कोही आउनुभएको सङ्केत पाएकी छु, त को हुनुहुन्छ हेरौँ। हेलो हेलो,
हजुर नमस्ते दिदी,
नमस्ते हजुर, शुभ नाम पाउन?
म इन्द्र खत्री, झापा गौरादह नगरपालिकाको जामबारीबाट बोलिरहेको छु दिदी।
हजुर इन्द्रजी, ल आउन लागेको दीपावलीको सर्वप्रथम त धेरै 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 शुभकामना छ।
हजुर सन्चै हुनुहुन्छ? ह्याप्पी दीपावली तिहारको धेरै धेरै शुभकामना है दिदी।
हस् धन्यवाद। दीपावली अर्थात् तिहार चाहिँ तपाईँको विचारमा कस्तो हुनुपर्छ, छोटो मिठो?
हजुर,
दीपावली तपाईँको विचारमा कस्तो हुनुपर्छ, कसरी मनाइनुपर्छ जस्तो लाग्छ? जस्तो पटका चटका पड्काउने होइन?
तिहार भनेको होइन एउटा हाम्रो अब ठुलो चाडपर्व हो होइन, यसलाई अब हाँसी खुसी उमङ्गका साथ होइन राम्रोसँग मनाउनु पर्छ जस्तो लाग्छ दिदी मलाई।
हो, त्यो त पक्कै पनि हो होइन, सबैले भन्ने कुरा यही नै होइन, तर पनि हुन्छ नि गच्छे।
हेलो दिदी, एकदम छ नि तिहारको चाहिँ देश विदेश स्वदेश पहाड कुना कन्दरा होइन सम्पूर्ण वर्ल्ड वाइडमा बस्ने नेपालीहरूलाई चाहिँ एकदम ह्याप्पी दीपावली भन्न चाहन्छु होइन।
हेलो,
अनि हजुरलाई पनि अनि एकदम रमाइलोको साथ तिहार मनाऊ भन्न चाहन्छु ल दिदी।
हस् धन्यवाद धन्यवाद धन्यवाद।
मेरो एकदम अघि कनेक्टिङ अनि त्यही भएर मैले पुरा बोल्न सकिनँ ल। इन्द्र खत्री अहिले राखेँ ल।
हस् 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 इन्द्रजी हस्। तर हामीलाई हाम्रो कार्यक्रममा आजको स्वरूप अलिकति फरक गरेका छौँ। ती कुरा भन्नुपर्नेछ, दीपावली कस्तो हुनुपर्छ। जस्तो अब दाजुभाइलाई सामान्यतया हाम्रो त आजभोलि अलिकति यो जुन मसाला दिने चलन छ होइन, जुन चाहिँ दाजुभाइलाई चाहिँ विशेष गरेर चेलीबेटीहरूले दिने जुन मसालाको आजभोलि त्यसकोमा पनि फुलबुट्टा भरिन थालेको छ, आजभोलि अलिकति फरक फरक ढङ्गमा आउन थालेको छ होइन। वास्तवमा सामान्यतया चेली र माइतीको सम्बन्धलाई सुमधुर बनाउन, त्यो सम्बन्धलाई प्रगाढता थप्ने यो हाम्रो एउटा पर्व, यस्तो पर्व हो जस्तो मलाई लाग्छ। तर यो पर्व आजभोलि कहीँ कतै देखावटी अथवा हुन्छ नि त्यो हिसाबले पनि लाने गरेको पाइन्छ। कस्तो सरल ढङ्गले मनाउने जुन प्रचलन छ, चेलीले माइतीलाई निम्तो दिएर अथवा माइतीलाई चेलीले खोजेर जाने प्रचलन, आशिष लिने प्रचलन, दिने प्रचलन र आफ्नो गच्छे अनुसार चेलीले माइतीलाई, माइतीले चेलीलाई दिनुपर्ने जुन प्रेम स्वरूप बाँड्ने उपहार हो, अलिकति यो पनि तडक फडक कहीँ कतै नदेखिएको होइन। यसले पछि आउने पुस्तालाई अझ कस्तो बनाउने हो भन्ने डर कहीँ कतै हुन्छ। तर दीपावलीलाई कसरी मनाइनुपर्छ, जस्तो दीपहरूको प्रज्वलित हुने पर्व हो यो, हामीले कसरी यसलाई चाहिँ अब जस्तो कोही कोही साथीभाइहरूको कुरा मैले सुनेकी थिएँ, एकदम बढी खर्च, जस्तो हामीले चाहिँ चाहे त्यो मोमबत्ती जलाउँछौँ या दीपलाई प्रज्वलित गर्छौँ होइन, हामी जुन राखेर त्यो पनि एकदम एक महिनालाई खाने तेल चाहिँ सकिन्छ, घिउ चाहिँ सकिन्छ भन्ने चलन पनि छ होइन। कस्तो लाग्छ, कसरी मनाउनु पर्छ, तपाईँलाई के लाग्छ, तपाईँको मनको ती कुरा हजुर हामीलाई आज भन्न सक्नुहुन्छ। 55 41 906 को लाइनमा अर्को साथी आउनुभएको छ, अर्को साथी को हुनुहुन्छ उहाँसँग पनि कुराकानी गरिहालौँ। त 55 41 906 को लाइनमा को हुनुहुन्छ? हेलो, हजुर नमस्ते, स्वागत छ।
हेलो, नमस्ते।
यहाँको शुभ नाम?
उत्सुकता।
उत्सुकता।
हजुर।
वाउ, कस्तो राम्रो नाम, उत्सुकता।
Thank you so much.
उत्सुकता कहाँदेखि?
Sukedhara.
Okay, त उत्सुकता, आउन लागेको दीपावलीको शुभकामना यहाँलाई पनि।
Thank you so much, same to you.
अब दीपावली कस्तो हुनुपर्छ जस्तो लाग्छ, कसरी मनाइनुपर्छ जस्तो लाग्छ?
मलाई चाहिँ दीपावली एकदम सिम्पल पारामा मनाउनु पर्छ जस्तो लाग्छ होइन। मलाई चाहिँ दसैँभन्दा तिहार मनपर्ने भएको भएर पनि होला, मलाई चाहिँ तिहारमा चाहिँ हामीले जति सक्छौँ एनिमल्सलाई रेस्पेक्ट गर्नुपर्छ होइन। अनि तिहारमा पटकाहरू पड्काउनु सट्टा बरु घरमा बसेर we can do something effective. अनि तिहारलाई चाहिँ आफ्नो कम्युनिटीमा सो गर्ने एउटा टाइपको फेस्टिभल भन्दा पनि ब्रदर्स एन्ड सिस्टर्सको बिचमा चाहिँ त्यो लभ, त्यो एफेक्सनलाई चाहिँ अझै इन्क्रिज गराउने रूपमा लिनुपर्छ।
वाउ, पक्कै पनि, पक्कै पनि। जस्तो नि हामी दीपहरू जुन प्रज्वलन गर्छौँ, अब जस्तो होइन, अब एकताका त लोड सेडिङ हुने टाइममा त हामीलाई अब होइन गाह्रै पर्थ्यो, तर दीपहरूको प्रज्वलन गर्ने समय भएकोले, दीप प्रज्वलित गर्ने समय भएकोले किन हामी चाहिँ गर्ने एकदम भनेर हामी जुन बत्तीहरू पनि एकदम धेरै होइन हाल्ने अथवा त्यसरी गर्छौँ, अनि दियो जलाउँदा पनि घिउ वा तेलको प्रयोग गरिरहेछौँ।
गाह्रै पर्थ्यो।
एउटा लेख पढ्न पाएकी थिएँ मैले, त्यो लेखमा चाहिँ के भनेको थियो भने त्यो त बरु खर्च कति मान्छेहरू अहिले सहयोगको अपेक्षा लिएर बसिरहनु भएको छ, आश्रममा हुनसक्छ, कतिपय अस्पतालहरूमा हुन सक्छ, हामी सबले बरु त्यो कार्यमा चाहिँ जुटेदेखि राम्रो हुन्थ्यो कि भन्ने लेख पढेँ, मलाई पनि भित्रैदेखि छोयो। त तपाईँलाई कस्तो लाग्यो यो कुराले?
अब हाम्रो सोसाइटी कस्तो छ भने अब एउटा फेस्टिभल आउँछ भने मानिसहरू चाहिँ आफ्नो स्ट्यान्डर्ड देखाउनको लागि भए पनि एक्स्ट्रा खर्च गर्ने गरिरहनुहुन्छ। बट उहाँहरूले चाहिँ यो बुझ्न जरुरी छ कि त्यो थोरै पैसाले पनि अरू धेरैजनाको फेस्टिभल पनि राम्रो हुन सक्छ।
एकदम राम्रो कुरा गर्नुभयो उत्सुकता, खुसी लाग्यो तपाईँसँग कुरा गरेर। फेरि पनि कुराकानी हुने समयमा हामी तपाईँलाई सम्झनेछौँ, अवश्य पनि फोन गर्नुहोला। अहिलेको लागि बिदा हुन्छ है त, बाई बाई।
हस्, ओके, बाई।
उहाँ हुनुहुन्थ्यो उत्सुकता र निकै मिठो कुरा गर्नुभयो साँच्चै नै। र हामीले अहिले नै सोच्ने हो र एउटा पाइलो अगाडि सार्यो भने अन्य पाइलाहरू बिस्तारै बिस्तारै पछि लाग्नेछ। त्यसर्थ आउनुहोस्, मिठो ढङ्गले दीपावली मनाऊ भन्दै अहिलेलाई साङ्गीतिक कोसेली यहाँको लागि राख्न चाहन्छु। विश्व प्रधान र निकिता थापाको आवाजमा रहेको छ नवीन श्रेष्ठको शब्द, अनिल साईको सङ्गीतमा आँखाको माया बिस्तारै मुटुमा सरिसक्यो। रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम मनका कुरामा फेरि पनि स्वागत गर्न चाहन्छु। आउन लागेको दीपावली यहाँहरूको सुखद बनोस्, लक्ष्मीको वास होस्, भरपुर लक्ष्मीको वास भई सम्पन्नता मिलोस् कामना गर्छु। र फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममा दीपावली कस्तो हुनुपर्छ भन्ने मेरो सोधाइ र यसमा तपाईँको मनको कुरा लिने क्रममा 55 41 905 को लाइनमा हुनुहुने साथीसँग फेरि पनि कुराकानी गर्न चाहन्छु। को हुनुहुन्छ हेरौँ। हेलो, 55 41 905 को लाइनमा जो साथी हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्दैछौँ। को हुनुहुन्छ? प्रविधिमा सहयोग पुर्याउने साथी रवि भन्दै हुनुहुन्छ। यतिखेर 55 41 905 को लाइनमा कोही आउनुभएको छ। को हुनुहुन्छ? हेलो, हेलो, रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम हजुर मनका कुरामा आज चाहिँ तपाईँकै मनका कुराहरू प्रत्यक्ष रूपमा दीपावलीको लागि रहेको छ, रहनुपर्ने छ, रहेको छ भन्दा पनि हजुर तपाईँले दीपावली कस्तो तवरले मनाइनुपर्छ, दीपावली तपाईँको नजरमा कस्तो पर्व हो तपाईँले भन्न सक्नुहुन्छ। 55 41 905 अनि 55 41 906 यो दुईवटा टेलिफोन लाइन यहाँको लागि खुल्ला गरिएको छ। श्रोता साथी, एउटा कुरा बताउँ, यो कार्यक्रम मनका कुरामा तपाईँ आफ्ना मनका कुनै पनि कुरा जसलाई तपाईँ भन्न चाहनुहुन्छ तर भन्न सक्नु भएको छैन भने त्यस्तो अवस्थामा तपाईँले हजुर हाम्रो कार्यक्रमलाई सम्झन सक्नुहुन्छ र मनका कुरा लेख्न सक्नुहुन्छ। तर आजलाई भने चाहिँ तपाईँका ती मनका कुरा दीपावलीको लागि रहनुपर्नेछ र दीपावलीको लागि यो दीपावली जुन दीपहरूको पर्व हो, यो पर्वमा जुन हामी दीप प्रज्वलित गर्छौँ यो तडक भडकको रूपमा लिनु उचित हो कि होइन, सामान्यतया ढङ्गले अझै पनि होइन मनाउन सक्छौँ कि यसलाई अझ राम्रो ठाउँमा सही तरिकाले सदुपयोग गर्न सक्छौँ कि, यो कुरालाई चाहिँ हामीले आज बुझ्न चाहिरहेका थियौँ। त अर्को साथी कोही आउनुभएको सङ्केत फेरि पनि हामीले पायौँ, को हुनुहुन्छ? हेलो हेलो। आज हाम्रो टेलिफोन लाइनमा अलिकति समस्या भएको हो कि जस्तो लाग्दैछ। हजुर, अघि त छाड मछाड गरी फोनको घन्टी निकै बज्दै थियो, तर एकैछिन लामो गीत बजेको कारणले पो हो कि भन्दैछन् रवि। एनिवे 5541 905 अनि 5541 906।
हेलो
हजुर तपाईँको लागि हजुर को हुनुहुन्छ? हेलो।
हजुर, म सुन्दर हरैचा नगरपालिका मोरङको सुन्दर हरैचा नगरपालिकाबाट रबिन स्वामी बोल्दैछु।
हजुर हजुर, त यहाँलाई पनि दीपावलीको शुभकामना। र आज कार्यक्रम मनका कुरामा यहाँले थाहा पाइसक्नुभयो दीपावली सम्बन्धी तपाईँको मनको कुरा रहनुपर्नेछ। कस्तो हुनुपर्छ यो पर्व, तपाईँले कस्तो नजरले हेर्नुहुन्छ यो पर्वलाई, कस्तो रूपमा मान्नुहुन्छ?
हजुर, यो दीपावलीमा चाहिँ हामी धेरै पटेका पड्काउँछौँ। पटेका पड्काउँदाखेरि चाहिँ कतिपयको चाहिँ आँखा चाहिँ गएको पनि घटना सुन्न पाइन्छ होइन।
हजुर हजुर हजुर
त्यसै गरी अब अन्य विभिन्न किसिमका चाहिँ घटनाहरू सुनिन्छ। अब यसका विकृतिहरूलाई चाहिँ हामीले चाहिँ हटाउनुपर्छ। जस्तो कि पटेका पड्काउँदा हाम्रो आँखा देखिन्छ भने किन हामीले त्यसलाई पड्काउने, बरु अन्य उपायहरू अपनाएर अन्य तरिकाले चाहिँ हामीले यसलाई अगाडि बढ्न सकिन्छ।
हजुर हजुर हजुर।
अनि तिहारमा चाहिँ मलाई मनपर्ने कुरा भनेको चाहिँ यो एकदम हिंसारहित हुन्छ कि हत्या हिंसा हुँदैन। पशुलाई हामी माया गर्छौँ, पशुलाई चाहिँ हामीले चाहिँ पूजा गर्छौँ, हामीले कुकुरलाई चाहिँ पूजा गर्छौँ।
बुझ्छौँ, हो हो हो।
त्यसै गरी हामीले चाहिँ घरमा पाल्ने गाई गोरुलाई चाहिँ पूजा गर्छौँ। यो एकदमै राम्रो हाम्रो संस्कार छ, यसलाई चाहिँ हामीले जोगाउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, धन्यवाद छ तपाईँको मनको कुरा राखिदिनु भयो दीपावलीको लागि, धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
साँच्चै नै आदरणीय श्रोता साथी, हामीले परम्परादेखि नै मान्दै आएको पर्व यो, जस्तो विशेषतः यो पर्व कुकुर तिहारका सुरुको दिनमा काग तिहार होइन, कुकुर तिहार, अनि हामी चाहिँ यसमा गाई पूजा भन्छौँ, गोरु पूजा भन्छौँ होइन, त्यसपछि अनि भाइटिका भन्छौँ। यसलाई सरसर्ती हेर्ने हो भने परापूर्वकालदेखि नै हरेक कुरालाई सम्मान र प्रेम चाहिँ पूर्ण रूपले गर्दै आएको देखिन्छ परम्परा कालदेखि नै। तर आज भोलि चाहिँ यो कुरा केवल परम्परामा मात्र सीमित रहेर यसलाई चाहिँ फैलाउने कार्य भएन। साँच्चै नै भन्नुपर्दाखेरि होइन, यो कुरा चाहिँ एकदमै हामीले मनन गर्नुपर्ने कुरा हो साँच्चै नै भन्नुपर्दाखेरि। र सुन्दर पर्वहरू छन् हाम्रो, जसले एकअर्काप्रति प्रेम जगाउँछ, सम्मान गराउँछ एकअर्काप्रति, जसमध्येको एउटा पर्व यो तिहार पनि हो। आफ्नो माइती र चेलीको सम्बन्धलाई सुमधुरता बनाउन मात्र नभएर पशुपन्छीलाई पनि, ती अस्तित्वलाई पनि हामी सम्मान गर्छौँ भनेर हाम्रा पूर्वज र अग्रजहरूले, हाम्रा पूर्वजहरूले मान्दै आउनुभएको पर्व जुन चाहिँ साँच्चै नै मननीय छ, मान्नुपर्ने कुरा छ। त मिठो कुरा राख्नुभयो सुन्दरजीले र दीपावलीलाई मान्नुपर्छ, तर यो मन पर्नुको उहाँले भनिहाल्नुभयो कारण एउटा त हिंसा रहित हुन्छ भनेर, र एउटा भातृत्व प्रेमलाई जगाउने पर्व पनि हो होइन, माइती र चेली बीचको सम्बन्धलाई सुमधुर बनाउने पर्व पनि हो। साथसाथै जुन पशुपन्छीहरूलाई हामी सद्भाव र प्रेम दिन सक्छौँ, त्यो यो पर्वले पनि हामीलाई बताइरहेको छ कि निरन्तरता होस् र गर्नुपर्छ भन्ने कुरा। त अब भने फेरि पनि म अर्को साथी कोही आउनुभएको छ हाम्रो अर्को लाइनमा, त उहाँसँग कुराकानी गर्न चाहन्छु। को हुनुहुन्छ? हेलो।
हेलो, नमस्ते।
हजुर नमस्कार। हजुर, यहाँको शुभ नाम?
हजुर, म धनगढीबाट बसन्त नेउपाने।
तपाईँको शुभ नाम? बसन्तजी, यहाँलाई स्वागत छ।
हजुर,
र तिहार कसरी मनाउनुहुन्छ तपाईँ?
धन्यवाद दिदी, तपाईँको धेरै आवाज धेरै वर्षपछि सुन्न पाइयो है। यसको लागि मेरो तर्फबाट तिहारको शुभकामना दिन चाहन्छु।
धन्यवाद, धन्यवाद यहाँलाई पनि।
कान्तिपुर युनिटलाई, मेरो आवाज सुनिरहनुभएका सम्पूर्ण देशवासीलाई, मलाई मन पराउने एकजना साथी हुनुहुन्छ होइन, उहाँको लागि स्पेसली म सुनाउन चाहन्छु मेरो आवाज।
हजुर,
र अर्को कुरो तिहारको शुभकामना पनि म धेरै धेरै दिन चाहन्छु।
धन्यवाद छ।
तिहार अब आफ्नो दक्षता अनुसार हुन्छ दिदी होइन। जस्तो अब आफ्नो पकेटमा पैसा हेरेर आफ्नो घरमा आफ्नो भनौँ न टोलवासीमा भनौँ न अब अर्काले तडक भडक गर्यो भनेर त्यसको पछि लाग्नु भएन होइन।
हजुर हजुर।
आफ्नो हिसाबले र आफ्नो सिम्पल तरिकाले एउटा पिता पुर्खाले जे हामीलाई बाटो देखाएको छ त्यही अनुसारले चाहिँ मनाउनु भयो भने धेरै राम्रो जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर।
धेरै तडक भडक गरेर आफ्नो गच्छताभन्दा बढी गएर अर्काको लैलैमा लागेर मनाउनु भन्दा पनि आफ्नो घर फ्यामिली आफ्नो दुःख सुखमा जतिखेर हामीलाई समयले अब कहिले सुखमा नै लान्छ दुःखमा लान्छ, तर मलाई धेरै मनपर्ने चाड हो यो दीपावली। दसैँभन्दा पनि धेरै मनपर्छ मलाई। हिंसा हत्या यस्तो मन पर्दैन। देशको एउटा विकासको मेरुदण्डको इतिहास र एउटा इक्जाम्पल पनि यो दीपावलीले दिन्छ। प्रत्येकको घरमा एउटा गरिबदेखि लिएर धनाढ्यसम्मको महलमा पनि बत्ती बल्छ होइन। त्यो बत्तीले पनि हामीलाई के सिकाउँछ कि प्रत्येक टोलवासी मिलेर देश विकास गर्नलाई चाहिँ यो बत्तीले एउटा इक्जाम्पल दिन्छ। म हरेक त्यो दिन त्यो औँसीको रातमा म धेरै याद गर्छु कि एउटा छाप्रोदेखि लिएर ठुला ठुला महलमा बत्ती बल्छ, त्यस्तै गरेर हाम्रो देशमा झिलिमिली भइदियो भने बत्ती रोड सडक चाहिँ सफा भइदियो भने पक्कै पनि विकासको लहर चाहिँ यो दीपावलीले शिक्षा दिन्छ जस्तो मलाई लाग्छ होइन।
हजुर बसन्तजी।
प्रत्येक देश दाजुभाइ दिदीबहिनीहरूले आफ्नो सुख दुःख सेयर गर्ने, आफ्नो गल्ती कमजोरी कोट्याउने र त्यसलाई चाहिँ सुधार्ने र आफ्नो दिदीबहिनीहरू जहाँ भए पनि अब याद आउँछ, जस्तो सुकै भए पनि दिदीबहिनी भनेको एउटा चाहिँ भनौँ न एउटा मनमुटु र एउटा रगतको नाता भएको दिदीबहिनीहरू हुन्छन्, कतिका एउटा सम्बन्ध गाँसेका दिदीबहिनीहरू हुन्छन्, त्यतिखेर एउटा भाइहरूले दाईहरूले सम्झने बेला पनि हो यो। साह्रै याद आउँछ कहिलेकाहीँ। अब हामी लोग्ने मान्छेहरू टाढा हुन्छौँ होइन, अब आफ्नो दिदीबहिनीको हातको टिको लाउन पाउँदैन, त्यसमा दुःख पनि लाग्छ जस्तो लाग्छ मलाई।
हजुर।
तैपनि केही छैन, आफ्नो दुःख सेयर गर्ने, एउटा आफ्नो भनौँ न चाहिँ गल्तीहरू सुधार्ने र आफूले आफूलाई चाहिँ आफ्नो खुट्टा उभिने जस्तो यो चाडले महसुस दिन्छ जस्तो लाग्छ। सबैले आफ्नै हिसाबले आफ्नै गच्छता अनुसार आफ्नो संस्कार अनुसार मनाइदियो भने धेरै राम्रो जस्तो लाग्छ दिदी।
धन्यवाद। धन्यवाद छ बसन्तजी। पक्कै पनि आफ्नो गच्छे अनुसार र परम्परालाई दिगो बनाउनलाई जुन तपाईँले भन्नुभयो, यो एउटा उदाहरणको रूपमा देश समाजले हामीले सिक्नुपर्ने कुरा पनि छ भनेर होइन, यसलाई जोगाउनु पर्छ भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ बसन्तजी।
हजुर हजुर हजुर। हुन्छ दिदी, मेरो तर्फबाट तपाईँलाई एउटै आमाले नजन्माए पनि है एउटा तपाईँको आवाजले मैले एउटा दिदी भन्ने सानो राखेको छु है, सायद यो जीवनमा कहिले पनि नभुल्नु होला भनेर म बिदा हुन्छु।
धन्यवाद। हजुर धन्यवाद धन्यवाद। तपाईँले दिनुभएको मायाको लागि धेरै धेरै धन्यवाद छ। संसारमा सबैभन्दा ठुलो कुरा नै यही हो जस्तो लाग्छ मलाई। सबैभन्दा पाउन गाह्रो, सबैभन्दा मिठास र जीवनको सबले खोज्ने कुरा भनेको यो नै हो। यो जुन प्रेम तपाईँले दिनुभयो त्यसको लागि आभारी छु बसन्तजी। र यतिखेर व्यापारिक विश्रामको सङ्केत आएको छ। छोटो मिठो विश्रामपछि फेरि पनि म उपस्थित हुने नै छु। अहिलेलाई लागौँ व्यापारिक विश्रामतर्फ। मिठा मिठा गीत सङ्गीत अनि तपाईँकै मनका कुरा। आज चाहिँ विशेष गरी दीपावली कस्तो हुनुपर्छ, तपाईँलाई कस्तो लाग्छ, तपाईँको ती मनका कुरा हामी लिँदै थियौँ। कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, र पनि हामी फेरि पनि एकजना साथीसँग कुराकानी गर्न चाहन्छौँ। 5541 905 5541 906 दुईवटा टेलिफोन लाइन यहाँको लागि खुल्ला गरिएको छ। र आजको लागि यो कार्यक्रम मनका कुरामा अन्तिम कलरको रूपमा एकजना साथीसँग कुराकानी गरिहालौँ। को हुनुहुन्छ हेरौँ। हेलो, हजुर नमस्कार।
हेलो,
हजुर
टाढाका हामी भाइ र बहिनी, घर हाम्रो हेर गैरी गाउँ, मनका धनी रहेनछन् यहाँ, हिँड है साथी फर्किजाऊ, हिँड है साथी फर्किजाऊ। दिदी, अघि मैले फोन गरेर एकदम आवाज चाहिँ एकदम नराम्रो आएको थियो कि, अनि त्यही भएर मैले काटेको थिएँ, अनि फेरि फोन गरेको हो दिदी।
ए ल धन्यवाद। त्यसो भने इन्द्रजी सुरुमा हामीलाई फोन गर्नुभएको होइन त?
हजुर हो, इन्द्र खत्री हजुर, झापा जामबारीबाट।
हजुर धन्यवाद छ त। दीपावली कस्तो हुनुपर्छ भन्ने कुरा थियो, तपाईँसँग राम्रोसँग कुरा हुन पाएन र समय पनि छोटो भएको कारणले अहिले तपाईँसँग बिदा हुन्छु।
हजुर।
त आदरणीय श्रोता जो रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ, दीपावली सुखद बनाउन सकौँ हामी सबैले। दीप प्रज्वलित गर्छौँ घर घरमा, मनका दीपहरू पनि प्रज्वलित गरौँ, किनकि साँच्चै नै खाँचो छ अब एक अर्कामा मायाहरू बाँड्न, हातीमालो गर्दै यो धरतीलाई मिठो बनाउन, स्वर्ग बनाउन। त अब भने कार्यक्रमबाट बिदा माग्ने सङ्केत आएको छ र अब देश विदेशका समाचार तपाईँले सुन्न सक्नुहुन्छ किरणबाट। अहिलेको लागि भने म अम्बिका कार्यक्रम मनका कुराबाट बिदा हुन्छु। नमस्ते।